Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस्, आजको चाहिँ यात्रा हाम्रो कहाँ जाँदैछु, के गर्दै हुनको लागि आजको विशेष भ्लगमा चाहिँ हामी चाहिँ जाँदैछौँ। यहाँहरूले हेर्दै गर्नुहोला। ट्याक्क लाएर हामी लाइनचौरदेखिको हाम्रो यात्रा हुनेछ। विशेष गरी यो बिहान बिहान लगभग हामी चाहिँ कलेजबाट छोरीलाई कलेज छोडेर चाहिँ म अब चाहिँ जाँदैछु। आज चाहिँ अब कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भन्दाखेरि ठ्याक्कै हाम्रो बालाजु माछा पोखरीतर्फ लाग्ने विचार छ। र यसो सोचेँ बालाजुमा चाहिँ अब तरकारी बजार चाहिँ एकदम चहलपहल छ अरे, एकदम रमझम भइरहेको छ भन्ने अवस्था सुन्दाखेरि र त्यहाँको अवस्था के रहेछ कस्तो रहेछ भन्ने यथार्थ कुरा हेर्नको लागि आज चाहिँ बालाजुतर्फ जाँदैछु, बालाजु तरकारी बजार। र हुन त केही दिन अगाडि बालाजु तरकारी बजारमा चाहिँ एकदम तरकारी चाहिँ त्यहाँनिर व्यापार गर्न नदिने, त्यो चाहिँ पुरै बन्द हुन्छ भन्ने महानगरपालिकाको भनाइ थियो। र बिचमा आएर सिस्टोलवासीले चाहिँ अब चाहिँ फेरि यो तरकारी बजार चाहिँ खोल्न दिएन भनी चाहिँ हामी चाहिँ आन्दोलन गरेर यहाँ जति पनि काठमाडौँ महानगरपालिकाले रहेको र जति पनि विभिन्न ठाउँबाट आउने फोहोरलाई चाहिँ हामी रोक्छौँ भन्दै आन्दोलन गरेर फेरि खुलाएर अब फेरि तरकारी बजार सुरु भइसकेको निकै नै दिन भइसकेको थियो। र आज चाहिँ मैले यसो सोचेँ अब चाहिँ कहाँ जाउँ भन्दा पनि तरकारी बजार बालाजुमा चाहिँ कस्तो किसिमले चाहिँ व्यापार हुने रहेछ, तरकारीहरू चाहिँ एकदम सस्तोभन्दा सस्तो पाइन्छ भन्ने कुरा चाहिँ थाहा पाएर चाहिँ आज हामी बालाजु माछा पोखरीतर्फ लाग्दैछौँ गाइस। र आउनुहोस्, अब यहाँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। र लगभग लगभग बजारमा सटरमा राखेर मान्छेले पसलमा बेच्ने चाहिँ तरकारीलाई चाहिँ धेरैभन्दा धेरै महँगो क्या। लगभग लगभग हामीले चाहिँ यहाँ 50 रुपियाँ केजी पाइन्छ भने पसलमा लगेर चाहिँ मान्छेले चाहिँ त्यही तरकारीलाई चाहिँ 100 रुपियाँ, 120, 130, 150सम्म बेचेको कुराहरू चाहिँ यथार्थ कुरा थाहा पायो। र आज चाहिँ मैले मनले नै नमानेर अब त्यहाँ चाहिँ गएर तरकारी चाहिँ कति सस्तो पाउँदो रहेछ भन्ने कुरालाई चाहिँ देखाउनको लागि प्रत्यक्ष यो भिडियो चाहिँ तपाईँहरूलाई हामीले देखाउँदैछु है। र आउनुहोस्, त्यहाँको तरकारी बजारको व्यवस्थापन हेर्नुहोस् र अनि त्यहाँ गएर चाहिँ तरकारी चाहिँ सस्तो मूल्यमा, सुपथ मूल्यमा राम्रो स्पेसल एकदम ताजा ताजा तरकारी किन्नको लागि पनि यो विशेष यो भिडियो। र मैले गत हप्ता हालेको भिडियो चाहिँ एकदम स्पेसली बाटोमा हिँड्दाखेरि चाहिँ कतिजनाले चाहिँ ट्राफिक नियम पालना नगरिकन हिँड्नु भएको छ। विशेष गरी मध्यनजर त्यसलाई चाहिँ ध्यान दिएर चाहिँ ट्राफिक नियम पालना गर्नुहोस्। र जति पनि ट्राफिकले चाहिँ चेकिङ गर्छन्, ट्राफिकहरूले चाहिँ हाम्रै लागि गरेका हुन्छन्, हाम्रो लागि चाहिँ बिहानदेखिबाट चाहिँ आफ्नो चाहिँ ड्युटी पुरा गर्दै हुनुहुन्छ, उहाँहरूले हाम्रै लागि गर्नुभएको छ भन्ने कुरा यथार्थ कुरा त्यो भिडियोमा चाहिँ केही विशेषता खुलाएको छु। र आजको यो भिडियो पनि बाटोको एकदम स्पेसली सिन बिहानको बिहानको जतिजनाले बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ गुड मर्निङ भन्दा पनि केही फरक पर्दैन। र अब फेरि यो भिडियो चाहिँ अब आज मात्र नभएर अब दिउँसो दिनमा राति जुनसुकै समयमा पनि यदि यहाँहरूले यो भिडियो हेरिरहनु भएको छ भने के भन्न चाहन्छु भने मैले हाल्ने गरेको दैनिकी भिडियो म कहाँ जाँदैछु, के गर्दैछु र होइन के कस्तो भइरहेको छ ठाउँ ठाउँमा भन्ने कुरा यथार्थ कुरा देखाउनको लागि विशेष त यो भिडियो। र आजको यो भिडियो चाहिँ हाम्रो यात्रा चाहिँ बालाजु तरकारी बजार माछा पोखरीदेखिबाट बाइपाससम्मको हुनेछ। र सुरुमा मैले जुन हामीले लाइनचौरदेखिबाट यात्रा सुरु गरेको थियौँ र लाइनचौरदेखिको यात्रालाई चाहिँ हामी नयाँ बस पार्क हुँदै बालाजु माछा पोखरी अर्थात् माछा पोखरीदेखिबाट बाइपाससम्मको यी सम्पूर्ण भिडियो चाहिँ हामीले देखाउनेछौँ। र आउनुहोस्, जतिजना होटल व्यावसायिक हुनुहुन्छ, तरकारी आफ्नो घरको लागि युज गर्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सस्तोभन्दा सस्तो तरकारी स्पेसली र ताजा ताजा गाउँबाट ल्याएको, सँगसँगै रहेको जुन हाम्रो काठमाडौँ सँगसँगै रहेको ककनीदेखिबाट विभिन्न ठाउँबाट बालाजुको नजिक विभिन्न ठाउँबाट एकदम ताजा आफ्नै अर्ग्यानिक तरकारी खानको लागि किन्नको लागि चाहिँ यो ठाउँमा चाहिँ एकदम स्पेसली हुने रहेछ भन्ने कुरा आजको यो भिडियोमा यहाँहरूले अवश्य नै देख्नुहुन्छ।
आउनुहोस् गाइज, हाम्रो भिडियोलाई चाहिँ अहिलेसम्म तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा म ल्याइरहन्छु। म कहाँ जाँदैछु, के गर्दैछु भन्ने यथार्थ कुरो र दैनिक भ्लग चाहिँ तपाईँहरूको माझमा हामीले स्पेसली गरेको छौँ र यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र यो भिडियो यदि मनपर्छ भने हाम्रो राम्रो स्पेसली कमेन्ट पनि दिनु होला भन्न चाहन्छु। विगत धेरै लामो समयदेखिबाट तपाईँहरूको माझमा यस्तै यस्तै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानल उमेश भ्लग स्टार वानले देखाउने गरेको छ। आज पनि यो भिडियो त्यस्तै अर्थात् एकदम स्पेसली र हरेक ठाउँ घुम्दै होइन, बिहानको समयमा घुम्दै बाटोमा चाहिँ के कस्तो अवस्थाहरू भइरहेको छ र भन्ने कुरा यथार्थ कुरा देखाउनको लागि आजको यो भिडियोलाई मैले कोसिस गरेको छु, देखाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, यो भिडियोलाई पुरा स्किप नगरिकन हेरिदिनु होला। एकदम छोटो भिडियो छ, स्किप नगरिकन हेरेर हरेक ठाउँमा सेयर अनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस्, भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु। मैले बाटोको सिन होइन, कहाँदेखिबाट कहाँसम्म पुग्दैछु। अब हामीले चाहिँ अब अहिले लगभग नयाँ बस पार्कको स्थिति के छ र ठ्याक्कै नयाँ बस पार्कको अपोजिट साइडमा जुन महानगरले यो घर टराहरू भत्काएको अब यो दृश्यहरू पनि यहाँहरूले अवश्य नै यतापट्टि साइडमा हेर्दाखेरि ब्याक साइडमा देखिरहनु भएको होला र यतापट्टि साइडमा चलपल नयाँ बस पार्कको दृश्य र केही समय अगाडि चाहिँ अलिकति यहाँ चाहिँ कति रिमझिम रमझम थियो, जुन एकदम अहिले चाहिँ जुन हटाइयो सुकुम्बासी बस्ती, त्यो उजाड स्थिति र यो बाटोको यो बिहानको चिसो हावा आनन्दको साथमा हामी अहिले यात्रा गर्दैछौँ गाइस। र आउनुहोस्, यो मैले गरेको यो जुन भिडियोलाई चाहिँ यहाँहरूले अवश्य नै पुरा हेरिदिनु होला र हरेक ठाउँमा सेयर गरिदिनु होला भन्न चाहन्छु, किनभने यदि भिडियो मनपर्छ भने राम्रो कमेन्ट पनि छोडिदिनु होला है त गाइज। यस्तै यस्तै किसिमको भिडियोहरू तपाईँहरूको माझमा मैले ल्याउने गरेको छु र मेरो भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। र यदि अर्को एउटा कुरा के भन्न मन लाग्यो भने जतिजनाले अहिलेसम्म हाम्रो च्यानललाई हेर्नुभएको छ र कतिजनाले सब्सक्राइब गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि thank you so much भन्न चाहन्छु। र साथसाथै कतिजनाले चाहिँ हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, उहाँहरूले प्लिज एउटा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र अनि अर्को कुरा, जतिजनाले हाम्रो भिडियो त हेर्नुभएको छ है र कुन ठाउँबाट हेर्नुभएको छ भन्ने कुरा चाहिँ खुलाउनु भएको छैन, त्यसको लागि अलिकति दुःख लागिरहेको छ।
ल गाइस, यो चाहिँ नयाँ बस पार्क ल नयाँ बस पार्क आइपुगेको छ। अब चाहिँ म कहाँ देखाउन कहाँ लाँदैछ भन्नुहुन्छ होला यहाँहरूले।
प्लिज एउटा कमेन्टमा चाहिँ म यो ठाउँबाट छु, तपाईँको भिडियो या राम्रो लाग्छ या राम्रो लाग्दैन, र अनि त्यसपछि भिडियो चाहिँ जे होस् अब चाहिँ यस्तो कन्टेन्टको भिडियो चाहिँ तपाईँहरूले बनाउनुहोस् भनेर सल्लाह अनि सुझाव अवश्य नै दिनुहोला भन्न म चाहन्छु है त गाइज।
म चाहिँ अब बालाजु माछा पोखरीको तरकारी बजारको अवस्था।
आउनुहोस्, अब कुरा गर्दा गर्दै लगभग लगभग हामी चाहिँ अब जुन ठाउँमा हामी जान्छु भनेको थियौँ, जुन ठाउँमा पुग्छु भनेको थियौँ, त्यो ठाउँसम्मको यात्रा हामी आइ नै सक्यौँ है त गाइज। ल हेर्नुहोस्, अबको यहाँको अवस्था कस्तो छ, स्थिति कस्तो छ र व्यापार कस्तो भइरहेको छ, कुन कुन तरकारी कति सस्तो छ भन्ने कुरा यथार्थ भिडियो अब सुरु है त गाइस। ल आउनुहोस्।